शुभकामना मन्तव्य राखिदिनु हुनका लागि पत्रकार महासंघ जापानका संस्थापक अध्यक्ष तिलक मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक पूर्ण चौधरीज्यू। यस शपथ ग्रहण तथा पदभार हस्तान्तरण समारोहका सभापति एवं निर्वाचन समितिका संयोजक खगराज गौतमज्यू, हामी नेपाली पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घकी केन्द्रीय अध्यक्ष प्रमुख अतिथि निर्मला शर्माज्यू, हाम्रो यस कार्यक्रमलाई आफ्नो अत्यन्त महत्त्वपूर्ण समय दिएर पाल्नुभएका गैर आवासीय नेपाली राष्ट्रिय समन्वय परिषद जापानका अध्यक्ष सुभाष लामिछानेज्यू, पत्रकार महासङ्घ जापान शाखाका पूर्व अध्यक्षज्यूहरू मोहन गाडीज्यू, शान्तकुमार पहाडीज्यू र भर्खरै नवनिर्वाचित अध्यक्ष रविन्द्र श्रेष्ठज्यू, यसै गरी मेरा प्रिय मित्र एनआरएनए जापानका विशेषज्ञ समितिका सदस्य शालिग्राम भण्डारीज्यू, साहित्य चौतारी नेपालकी अध्यक्ष सरिता ढकालज्यू, यहाँ उपस्थित अन्य विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र मेरा प्रिय पत्रकार साथीहरू, हामी पत्रकारहरू वास्तवमै एउटा समाजको एउटा दर्पण हौँ र हामीमा ठुलो जिम्मेवारी छ र एउटा समाजको एउटा सजग, सचेत र काल परिस्थिति समयका बारेमा अपडेट भइरहने त्यस्तो खालको वर्ग भएको हुनाले हामी अत्यन्तै जिम्मेवार हुन जरुरी छ, संवेदनशील हुन जरुरी छ र त्यत्तिकै अनुशासित हुनु पनि जरुरी छ। त्यस कारणले हामीलाई पत्रकार महासङ्घ जापान शाखा चाहिएको हो। हामीलाई विगतका थुप्रै कुराहरू हामीले गर्ने अहिले समय छैन। यद्यपि सबैभन्दा पहिले मैले हाम्रो पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष निर्मला शर्माज्यूलाई जापानवासी सबै पत्रकारहरूको तर्फदेखि हार्दिक न्यानो स्वागत अभिवादन टक्राउन चाहन्छु। यहाँको जापान बसाई उपलब्धिमूलक रहोस्, स्मरणीय रहोस्, सार्थक रहोस् भन्ने कामना पनि गर्न चाहन्छु। र यसै गरी भर्खरै मात्र नवनिर्वाचित नेपाल पत्रकार महासङ्घ जापान शाखाका अध्यक्ष रविन्द्र श्रेष्ठज्यूको नेतृत्वमा गठित कार्यसमितिका सबै पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, पार्षदज्यूहरू सबैलाई मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको कार्यकाल ऐतिहासिक, सार्थक, परिणाममुखी, उपलब्धिमुखी र अत्यन्तै गर्व गर्न लायक बन्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामी प्रवासमा कलम चलाइरहेका छौँ। एउटा अघि नै हाम्रो पूर्व अध्यक्षज्यूले पनि भनिसक्नुभयो, हामीसँग बचेखुसीका समयलाई नेपालमा पनि केही गरौँ भन्ने एउटा हुटुटी र धङधङ्गीले गर्दाखेरि हामी प्रवासमा बचेखुसीका समयलाई यहाँ चाहिँ मानो रोपेर मुरी उब्जाउने ठाउँमा पनि हामीले त्यो समयलाई नेपालसँग जोड्ने कुरा, प्रवासलाई घरवाससँग जोड्ने कुरा, हाम्रा भाषा, साहित्य, कला, संस्कृतिलाई पनि जगेर्ना गर्ने कुरा र हुर्कदो नयाँ पुस्तालाई पनि पुस्तान्तरण गर्ने कुरामा पत्रकारहरूले खेलेको भूमिका अवश्य पनि यहाँहरूले यो समाजले, हामी बसेको समुदायले मूल्याङ्कन गरिरहेको छ र गर्नेछ भन्ने मलाई लाग्छ। त्यसकारणले परिवर्तित सन्दर्भ र समयमा हामी पनि परिष्कृत हुँदै जानुपर्ने एकातिर हाम्रो जिम्मेवारी छ भने अर्कोतिर संसारकै अधिकतम समृद्ध समाजमा जापानमा हामी छौँ। यहाँ उपलब्ध साधन, स्रोत, सूचना, प्रविधिलाई उपयोग गर्दै हाम्रो पत्रकारितालाई अझ निखार्न र तिखार्न पर्ने देखिन्छ। त्यसमा पत्रकार महासङ्घको नयाँ कार्यसमितिले विशेष भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसका लागि हामी पनि साथमा साथ र काँधमा काँध दिनको लागि हामी सधैँ तत्पर रहनेछौँ। र अब समाजमा पत्रकारहरूको एउटा पत्रकारहरूलाई हेर्ने दृष्टिकोण र एउटा इमेजमा पनि हामीले केही मिहिनेत गर्नुपर्नेछ। त्यसमा पनि हामी जापानमा रहेका सबै सङ्घ संस्थाहरूको कार्यक्रममा हाम्रो उपस्थिति, हाम्रो धारणा र हाम्रो बुझाइलाई पनि उहाँहरूलाई बुझाउनको लागि जापानको नेपाली समुदायमा पत्रकार महासङ्घ जापान शाखाले एउटा गतिशील भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु र शुभकामना दिन चाहन्छु। अन्तमा फेरि पनि नवगठित कार्य समितिका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद र हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।